नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी डिजिटल अवेरनेस, डिजिटल लिटरेसी लगायतका कार्यक्रममा चाहिँ मन्त्रालयले के कस्तो तयारी र कामहरू गरिरहेको छ भन्ने बारे चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्त,
नमस्कार।
त्यसै गरी प्रविधि विज्ञ प्राध्यापक डाक्टर सुदन झा।
नमस्ते।
यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
Thank you.
हस्, धन्यवाद।
पछिल्लो समय हामी सूचना प्रविधिको प्रयोग चाहिँ बढाउँदै लगेका छौँ, तर हाम्रोमा चाहिँ हाम्रो परिवेशमा चाहिँ दुईटा देखिन्छ यसको पार्ट चाहिँ, एउटा एकदमै स्मार्ट प्रयोगकर्ता, अर्को चाहिँ जसको हातमा स्मार्ट फोनहरू छ, डिभाइसहरू छ, तर त्यसको प्रयोग कसरी गर्ने भनेर चाहिँ उहाँहरूलाई जानकारी छैन। एउटा अवेरनेसको कार्यक्रमलाई चाहिँ तपाईँहरूले प्राथमिकताका साथ पनि राख्नु भएको छ, यसमा के कति कामहरू गर्दै हुनुहुन्छ?
सहरको कुरा गऱ्यो भने यहाँ स्मार्ट डिभाइसहरू प्रयोग धेरै भइरहेछ, तर गाउँको कुरा गऱ्यो भने त्यहाँ अब फिचर फोन छ, टुकटुके फोन भन्छ हामी, त्यो युज गरिराख्नु भएको छ। र एउटा चाहिँ एजुकेसनको लेभल पनि डिफ्रेन्ट छ, त्यो छँदैछ, तर चाहिँ त्यसलाई कसरी प्रयोग गर्ने त्यसमा हामीलाई चाहिँ अझै समस्या छ र त्यसको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको हुन्छौँ। हाम्रो मन्त्रालयबाट पनि अवेरनेसको कार्यक्रमहरू भइरहेछ, जस्तै अन्तर्क्रिया कार्यक्रम हुन्छ, त्यस्तै अब के अरे विभागबाट, सूचना प्रविधि विभागबाट भइरहेछ, त्यस्तै तपाईँको अब अरूहरूबाट जस्तै भनौँ न साइबर ब्युरोबाट पनि भइरहेछ, त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो किसिमले चाहिँ अवेरनेसहरू गरिराख्नु भएको छ। तर हामीले हेर्दाखेरि यसलाई अझै व्यापक रूपमा लानुपर्ने आवश्यकता छ। अब त्यसको लागि हामीले अब करेन्ट बजेटहरूमा त कार्यक्रमहरू राखेकै छौँ, तर चाहिँ हामीले यो डिजिटल नेपाल जुन प्रोजेक्ट हामीले भनिरहेछौँ, अहिले आइरहेछ, त्यसको छलफल गरिरहेछौँ। त्यसमा छुट्टै यो सूचना प्रविधि विभाग अन्तर्गत एउटा चाहिँ कार्यक्रमलाई डिजिटल लिटरेसी र डिजिटल एजुकेसन भनेर हामी राखेका छौँ। दुईवटा कम्पोनेन्ट छ त्यसमा। त्यसमा डिजिटल लिटरेसीमा चाहिँ हामीले चाहिँ क्याटेगोरी छुट्याएर कुन कुन ग्रुपलाई चाहिँ अब कस्तो किसिमको जानकारी दिनुपर्ने, एउटा चाहिँ मोबाइल, जस्तै मोबाइल डिभाइस चलाउने कुरा होला, त्यस्तै त्यसमा अझै डिपली चाहिँ जस्तै टेक्निकल कुराहरू पनि हुनसक्छ, त्यो कुराहरू होला। त्यसैले हामीले ग्रुप नै छुट्याएर, ग्रुप भनेको कस्तो अब केही चाहिँ भनौँ एल्डर एजको ग्रुप हुनसक्छ, अथवा चाहिँ महिलाको समूह हुनसक्छ, अथवा चाहिँ कलेजमा हुनसक्छ, त्यस्तो किसिमको ग्रुपहरू क्याटेगोरीहरू छुट्याएर अवेरनेस गर्नुपर्छ र कति ठाउँमा चाहिँ एजुकेसन नै दिनुपर्छ। जस्तै नेपाल सरकारले कति सेवाहरू दिइरहेछ, त्यस्तै चाहिँ अब भनौँ ब्याङ्ककै सेवाहरू हुनसक्छ, प्राइभेट निकायले दिएको सेवाहरू हुनसक्छ, त्यसलाई चाहिँ अनलाइन माध्यमबाट कसरी चाहिँ इन्फर्मेसन लिने र कसरी सेवा लिने त्यसको पनि तालिम पनि आवश्यकता छ। र अझै एडभान्स लेभलमा गयो भने केही टेक्निकल चाहिँ हाम्रो भनौँ जनशक्तिहरू हुनसक्छ, नेपाल सरकारमै अथवा चाहिँ बाहिर प्राइभेट निकायमा हुनसक्छ, उहाँहरूलाई क्यापासिटी बिल्ड गरेर जस्तै ग्लोबल सर्टिफिकेसनहरू हुन्छ नि, त्यस्तो किसिमको प्रोग्रामहरू पनि दिने। त्यो दियो भने के हुनसक्छ, उहाँहरू चाहिँ नेपालको इन्डस्ट्रीमा पनि मजाले बिक्न सक्नुहुन्छ र बाहिर पनि बिक्न सक्नुहुन्छ। त्यसैले त्यस्तो किसिमको हामीले कार्यक्रम गऱ्यो भने त्यो चाहिँ नेपालको लागि चाहिँ राम्रो हुन्छ र त्यसबाट आर्थिक व्यक्तिको पनि आर्थिक वृद्धि हुन्छ र अर्को भनौँ नेपालको एज ए होल चाहिँ नेपालको पनि राम्रै विकास हुन्छ।
नेपाल सरकारले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क 2076 जुन चाहिँ नेपाललाई प्रविधि मैत्री बनाउनुपर्छ, अबको आवश्यकता भनेको चाहिँ अब यो रूपान्तरणमा जानुपर्छ, प्रविधिमा जानुपर्छ भन्ने उद्देश्य राख्दै ल्याइएको थियो। त्यसमा चाहिँ प्राथमिकताका साथ चाहिँ अवेरनेस कार्यक्रम, डिजिटल लिटरेसी लगायतका कार्यक्रमलाई राखिएको थियो। यसमा चाहिँ भएका कामहरूको बारेमा बताइरहँदाखेरि चाहिँ अहिले जति पनि नेपाल सरकारले डिजिटल अवेरनेस सम्बन्धी कामहरू गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ एज अ विज्ञ चाहिँ तपाईँले?
निश्चित रूपले डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा सराहनीय छ। नेपाल त्यो एउटा वान स्टेप अहेड सोच राखेको जस्तो त्यो अवधारणाबाट देखिन्छ। अब सहसचिवजीले भन्नुभए अनुसार त्यो जम्मै कुराहरू चाहिँ अहिलेको अनिवार्य अपरिहार्यता नै हो त्यो। अलिकति म यसलाई चाहिँ तिनवटा चिजबाट म एक्सप्लेन गर्न चाहन्छु। एउटा डिजिटल डिभाइड भने के हो?
हाम्रो नेपालमा रुरल र अर्बन दुईटा सेक्सन छन्, एकदम लेम्यान टर्म्समा भन्दा। रुरलमा इन्टरनेटको पेनिट्रेसन 60-65% छ, अर्बनमा 90% या 85-90% छ। डिफ्रेन्ट सर्वेमा डिफ्रेन्ट कुराहरू भनिएको छ। एउटा एस्पेक्ट त्यो भयो। दोस्रो, मोबाइल फोनको पेनिट्रेसन 90% छ। त्यो भनेको के भन्दाखेरि 100 जनामा 90सँग चाहिँ स्मार्टफोन छ भन्ने देखिन्छ। यो दुइटैलाई लिएर हेर्ने हो भने डिजिटल डिभाइड व्यक्ति व्यक्तिमा फरक हुन्छ। जस्तो एउटा उच्च भनौँ न सरकारीमै पनि धेरै ठुलो अफिसर र अलिकति तल्लो अफिसरमा टेक्निकल ग्याप छ, रुरल र अर्बनमा टेक्निकल ग्याप छ। डिजिटल लिट्रेसीले त्यसलाई त प्रोपोर्सनेट वेमा काम गर्नुपर्छ। 90%मा पनि 81% स्मार्टफोन पेनिट्रेसन छ भन्नुको मतलब लगभग 100 जनामा 75-77 जनासँग चाहिँ स्मार्टफोन छ। स्मार्टफोनको उपादेयता के त? एउटा सिम्पल मोबाइल टेलिफोन, एसएमएसहरू बाहेक त्यसमा हुन सक्ने भनेको त्यो सोसियल मिडिया कन्टेन्ट्स बाहेक केही खासै सर्वेले चाहिँ देखाउँदैन। रुरल अर्बन सेक्टरमा होला, रुरल सेक्टरमा त्यो स्मार्टफोनको पेनिट्रेसन हुँदा हुँदै पनि त्यहाँनिर चाहिँ इन्टरनेट कनेक्टिभिटीको प्रब्लम छ 65%। भनेपछि डिजिटल साक्षरता कसरी मिट गर्ने? अब एउटा त्यो डिजिटल डिभाइडको एउटा प्रब्लम छ। अर्को कुरा जुन अवेरनेसका प्रोग्रामहरू छ सरकारले ल्याएको, त्यो अफकोर्स it is appreciable, तर त्यसलाई लोकल सिटिजनसम्म या रिमोट सिटिजनसम्म पुर्याउनको लागि त मेरो विचारले क्यापासिटी बिल्डिङको नितान्त जरुरी छ। Capacity building in terms of awareness त अवेरनेस, क्यापासिटी बिल्डिङ भनेको त्यो स्तरमा गएर ट्रेन दिन सक्ने म्यान पावरको कमी छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एकदम साधारण उसमा हेरौँ न, आजभोलि आइटीले नछोको कुनै ठाउँ छैन। अझ त्यसलाई अझ क्लियरली भन्दाखेरि चाहिँ हरेक वडामा एउटा IT प्रोफेसनलको जरुरत छ। अब त एआईको कुरा आइसक्यो, which is a transformative technology होइन। एउटा वडामा एउटा आइटीको खपत हुनसक्छ जुन भइरहेको छैन। एकातिर जब स्कार्सिटी छैन भनेर कुरा गर्छौँ, अर्कोतिर डिजिटल साक्षरताको कुरा गर्छौँ। दुइटैलाई प्रोपोर्सनेट वेमा लिएर जाने हो भने त एन्ड युजर्स जो बाहिर छन्, जसलाई चाहिँ नितान्त जरुरत छ, उनीहरूलाई ट्रेन गर्न सक्ने प्रोग्राम, कोर्स करिकुलम, त्यस पछाडि त्यस्तो डिजिटल साक्षरता। अब एउटा स्मार्ट बोर्डको कुरा गरौँ न। स्मार्ट बोर्ड मैले यसो अब्जर्भ गर्दाखेरि स्मार्ट बोर्डमा पेन ड्राइभ हाल्ने, प्रेजेन्टेसन पिपिटी खोल्ने, त्यो पिपिटी मुभ गर्ने बाहेक अलिकति युट्युबहरू चलाउने बाहेक त्यो स्मार्ट बोर्डको खासै युज भएको मैले देखिनँ। खुल्यो एजुकेसनमा पनि त्यो डिजिटल लिट्रेसी भनेपछि त आयो नि त, all tools are also considered.
भनेको हाम्रो एजुकेसनमा पनि त्यो जरुरी छ। भनेको त हामीले स्मार्टफोन कसरी युज गर्ने भनेर सामान्य व्यक्तिलाई एउटा जानकारी गराउने एकातिर छ भने चाहिँ हाम्रो शिक्षालाई पनि त्यही अनुसार तयारी गर्दै लैजानुपर्ने जरुरी देखिन्छ। यसमा केही छ तपाईँहरूले चाहिँ गर्नुभएको काम?
हामीले क्याटेगोरी दुई किसिमको राखेका छौँ। एउटा चाहिँ डिजिटल लिट्रेसी भयो। डिजिटल लिट्रेसीमा भनेको लिटरेट हुने, जस्तै केही कसरी युज गर्ने, जस्तै सेवाहरू कसरी युज गर्न सकिन्छ, नेपाल सरकार जस्तै इन्टरनेट चलाउनु पर्यो, कसरी सेफली इन्टरनेट चलाउन सकिन्छ, हामी जे पनि खोल्छौँ जुनसुकै ठाउँमा पनि क्लिक गरिदिन्छौँ, जसले गर्दाखेरि हामीलाई अप्ठ्यारो हुनसक्छ एउटा।
सामाजिक सञ्जालको छ अहिले त प्रयोग बढ्दो छ,
त्यसैले इमेल इन्टरनेट चाहिँ सेफली कसरी चलाउन सकिन्छ एउटा। अर्को चाहिँ त्यसमा चाहिँ सेवाहरू कसरी लिन सकिन्छ, त्यो सेवाहरू लिनको लागि पनि ट्रेनिङहरू दिनुपर्छ। अर्को कुरा चाहिँ एडभान्स लेभलको चाहिन्छ ट्रेनिङहरू, जस्तै उहाँ सरले भन्यो स्मार्ट बोर्डकै कुरा गर्नुभयो कलेजमा, भनेपछि स्मार्ट बोर्डबाट के के फाइदाहरू लिन सकिन्छ होइन, के को लागि, त्यो चाहिँ त्यहाँको जुन म्यानेजमेन्टको चाहिँ भनौँ टेक्निकल म्यानेजमेन्टमा कोही होला व्यक्ति छ भने उहाँलाई त्यस्तो किसिमको चाहिन्छ होला, जसले गर्दाखेरि त्यसको फिचरहरू हामी युज गर्न सक्छौँ।
के को लागि भन्ने पनि बुझ्नु पर्यो। त्यो त एउटा इक्जाम्पल हो, हामीले चाहिँ समग्र शिक्षा प्रणालीको कुरा गरिरहेको छौँ।
इक्जाम्पल मात्रै, जस्तै हाम्रै भनौँ न अहिले चाहिँ मोबाइलकै कुरा गरौँ न, मोबाइल सेटमा अहिले हामी कति पर्सेन्ट युज गरिरहेको छौँ, 10% पनि युज गर्दैनौँ, त्यति फिचर छ त्यसमा। भनेपछि त्यसमा भएका फिचरहरूलाई बढीभन्दा बढी कसरी चाहिँ युज गर्न सकिन्छ, एउटा त्यो हुनसक्छ। अर्को चाहिँ एजुकेसनको कुरा हुनसक्छ। एजुकेसन भनेको कस्तो भने एउटा चाहिँ इन्डस्ट्री र यता युनिभर्सिटीको बिचमा ग्याप छ। वास्तवमा युनिभर्सिटीमा पढाइन्छ, थ्योरिटिकली बढी पढाइन्छ, प्र्याक्टिकली त्यति हुँदैन। इन्डस्ट्रीलाई चाहिने कुरा एक्ज्याक्ट म्याच गर्नको लागि बिचमा एउटा कुरा चाहिन्छ, फिनिसिङ स्कुल कन्सेप्ट चाहिन्छ, त्यो पनि हामीले राखिरहेको छौँ कि त्यो हामीले त्यो डिजाइनमा डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ डिजाइनमा राखेको छौँ। अर्को चाहिँ जस्तै वर्ल्ड लेभलमा कस्तो किसिमको सर्टिफिकेसनहरू हुन्छ, जस्तै सर्टिफिकेसनको कुरा गऱ्यो भने ग्लोबल सर्टिफिकेसन हुन्छ, जुन ट्रेनिङ गऱ्यो भने त्यसबाट सर्टिफाइड भयो भने डाइरेक्टली चाहिँ आफ्नो चाहिँ नेपालमा पनि इन्डस्ट्रीमा बिक्न सकोस्, विदेशमा गयो भने त्यो पनि रेकग्नाइज होस् त्यो सर्टिफिकेट, त्यस्तो किसिमको चाहिँ फिनिसिङ स्कुलको कन्सेप्ट पनि राखेका छौँ। त्यसैले एजुकेसन त्यस्तो चाहिन्छ। तर अर्को अवेरनेसको कुरा गर्दै जाँदाखेरि हामीले अवेरनेस मात्रै दिएर पनि हुँदैन, हाम्रो युज केसहरू बढाउँदै जानुपर्छ। युज केस भन्नाले जस्तै हाम्रो सर्भिसेसहरू, जस्तै हामीले नागरिक एपबाट चाहिँ धेरै सर्भिसहरू दिइरहेछौँ, इन्टिग्रेट गरेका छौँ। त्यस्तै अब ब्याङ्कबाट भनौँ, ब्याङ्कमा खाताबाट चाहिँ एउटा खाताबाट अर्को खातामा पैसा ट्रान्सफरदेखि लिएर वालेटहरू छ, थुप्रै एप्लिकेसनहरू छ।
डिजिटल वालेटहरू पनि त्यत्तिकै छन्।
भनेपछि एप्लिकेसनहरू बढाउँदै गयो भने बढीभन्दा बढी चाहिँ हाम्रो फोनको युज हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ व्यक्तिगत सम्बन्धित ठाउँमा जानु परेन, घरमा बसी बसी सेवा लिन सकिन्छ। त्यसैले एउटा चाहिँ युज केसहरू बढाउँदै जानुपर्छ, अर्को चाहिँ लिट्रेसीको कार्यक्रमहरू पनि बढाउँदै जानुपर्छ।
साइबर सेक्युरिटीको कुरा पनि महत्त्वपूर्ण रहन्छ। हाम्रो दैनिक जीवनमा हामीले सामाजिक सञ्जाल प्रयोगदेखि लिएर हाम्रो सरकारी निकायका चाहिँ बेला बेलामा सुरक्षा खतराहरू पनि देखिने गरेको छ। साइबर सेक्युरिटीको कुरा गर्दा यसमा चाहिँ एउटा सामाजिक सञ्जाल प्रयोगकर्ताको कुरा भयो भने चाहिँ अर्को चाहिँ हामीसँग भएका प्रणालीहरूको सुरक्षाको कुरा, यहाँ दुईटा कुराहरू जोडिएर आउँछ।
हजुर
एउटा कसरी प्रयोग गर्ने, कसरी बस्ने, होइन? ब्याङ्क ठगीहरूका कुराहरू छन्, यहाँ ठुला ठुला रकमहरू विदेशिएका छन्, ठगी भएका छन्, प्रलोभनमा परेका छन्, यो साइबर सेक्युरिटीका कुराहरू भने कतिपय अवस्थामा हाम्रै प्रणालीहरू पनि जोखिममा परेका छन्।
हजुर हजुर हजुर
यो पनि त एउटा तपाईँहरू त अब यसको एउटा समन्वयकारी भूमिका, महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ।
हजुर।
कसरी लैजाँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ यसमा?
त्यसकै लागि हामीले यो राष्ट्रिय साइबर सुरक्षा केन्द्रबाट एडभाइजरी अस्ति जारी गऱ्यौँ। अनि त्यो एडभाइजरीमा हामीले पुरै कुराहरू लेखेका छौँ, जस्तै इमेल प्रयोग गर्दा कसरी गर्ने, इन्टरनेट प्रयोग गर्दा कसरी गर्ने, अफिसमा चाहिँ अब चाहिँ पेन ड्राइभको कुरा हुनसक्छ, पासवर्ड चेन्ज गर्ने कुराहरू हुनसक्छ, अथवा चाहिँ सामाजिक सञ्जाल चलाउनको लागि अब निर्देशिका नै बनेको छ, अब चाहिँ ऐन पनि संसदमा दर्ता भइसकेको छ, छलफलको क्रममा छ। आफूले मैले के गर्ने नगर्ने कुरा हुन पर्यो।
त्यसमा सजग हुनु त आवश्यक छ नै, फेरि नियमन गर्नु पनि जरुरी हुन्छ।
त्यसैले एडभाइजरी हामी गरिरहेको, एडभाइजरी जारी गरेका छौँ र त्यो अनुसार पालना गर्नुपर्छ। म्यान्डेटरी त भनेको छैन, एडभाइस दिएको। तपाईँले राम्रो सुरक्षित प्रयोग गर्यो भने तपाईँ नै सुरक्षित भयो, तपाईँको डाटा डिलिट भयो भने तपाईँले अप्ठ्यारो हुनसक्छ नि। त्यसैले तपाईँसँग मोबाइल फोन छ भने तपाईँमा त्यसको एडमिन सबै राइट छ, तपाईँले एप पनि इन्स्टल गर्न सक्नुहुन्छ, जे कुरा पनि गर्न सक्नुहुन्छ। त्यसलाई सेफली गर्नुभयो भने त राम्रो हुन्छ।
प्रणालीको कुरा गरौँ, हाम्रो डाटाहरूको कुरा गरौँ, त्यसको सेक्युरिटी
हाम्रो प्रणालीको कुरा गर्दाखेरि हाम्रो वेबसाइट नै भयो अथवा चाहिँ यो भनौँ सिस्टमहरूको कुरा गऱ्यो भने सिस्टम डेभलप गर्दाखेरि केही मापदण्ड हुन्छ, त्यो मापदण्ड चाहिँ पालना गरेर चाहिँ डेभलप गर्नुपर्छ। त्यो गरेपछि अनि हामी यस्तो सुरक्षाको जुन दृष्टिकोणबाट चाहिँ एप्लाई भइसकेको हुन्छ, त्यसैले त्यसमा त्यतिको खतरा हुँदैन। 100% पर्फेक्ट त कतै पनि हुँदैन, डेभलप कन्ट्रीमा पनि हुँदैन। त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्न खोज्छौँ। जस्तै हामी के भन्छौँ, साइबर सुरक्षाको कुरा गर्दाखेरि तिनवटा कुरा हामी भन्छौँ कि पिपुल, प्रोसेस र टेक्नोलोजी भन्छौँ कि। एउटा चाहिँ पिपुल आफैमा अवेर हुनु पऱ्यो, व्यक्ति आफैमा म के गर्ने, के गरिरहेको छु, कुन कामको लागि गरिरहेको छु, आफैमा अवेर हुनु पऱ्यो। अर्को भन्छ प्रोसेसका कुरा हुन्छ, मैले के गर्ने के नगर्ने। जस्तै अफिसमा आयो भने म तपाईँको काम म गर्दिनँ, गर्न सक्दिनँ, किनभने सबैको आफ्नो आफ्नो टिआर हुन्छ, जब डिस्क्रिप्सन हुन्छ। त्यसैले त्यो बाहेक चाहिँ अर्को गर्नुभयो भने त्यो अनैतिक भयो, त्यो भयो भने के तपाईँ समस्यामा पर्नुहुन्छ। त्यसैले हामी बेरोजु भन्छौँ नि, सैद्धान्तिक बेरोजु जस्तो कुरा भयो, फाइनेन्सियल बेरोजु जस्तै यो पनि तपाईँलाई जिम्मेवारी दिएको कुरा नगरेर अरू गर्नुभयो। त्यस्तै चाहिँ प्रोसेसको कुरा हामीले गाइडलाइन त्यो अपनाउनै पर्छ, त्यो भयो सेकेन्ड। अर्को चाहिँ टेक्नोलोजी, यसलाई चाहिँ सेक्योर गर्नलाई हामीले टेक्नोलोजी युज गर्छौँ। जस्तै अब हामीले चाहिँ अफिसमा कम्प्युटर राखेको छ, हामी एडमिन राइट चाहिँ प्रोटेक्ट गरेको छ भने अरूले एक्सेस गर्न सक्दैन, उसलाई जेनरल युजर दिएको छ, उसले आफ्नो चाहिँ अब इन्टरनेट एक्सेस गर्ने होला, आफ्नो काम गर्ने मात्रै गर्छ, तर इन्स्टल गर्ने कुराहरू गर्न सक्दैन भने टेक्नोलोजीबाट प्रोटेक्ट गर्छौँ। त्यसरी टेक्नोलोजीबाट प्रोटेक्ट गर्नको लागि हामी विभिन्न किसिमको मापदण्ड अपनाएका हुन्छौँ र त्यस्तो किसिमको सेक्युरिटी फिचरहरू अपनाएका हुन्छौँ, जस्तै एसएसएल सर्टिफिकेट हुनसक्छ। त्यो बाहेक चाहिँ हामीले के गर्छौँ, गाइडलाइनहरू चाहिँ जस्तै चाहिँ प्रत्येक वर्ष अडिट गर्नुपर्ने हुन्छ, टेक्निकल सेक्युरिटी अडिटहरू गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू चाहिँ हामीले पत्राचार पनि गरेर निकायहरूमा भनेका छौँ र नियामक निकायहरूबाट पनि त्यस्तो कुराहरू आइरहेको छ, जस्तै एनटिएबाट पनि जारी भएको छ निर्देशनहरू, त्यस्तै नेपाल राष्ट्र ब्याङ्कबाट पनि जारी भएको छ, उहाँहरूले पनि गरिराख्नु भएको छ। र एडभाइजरीको कुरा गर्दाखेरि त अब हामीले पनि साइबर सेक्युरिटी सेन्टरबाट पनि गरिरहेछौँ, साइबर ब्युरोबाट पनि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ।
पोलिसी पनि ल्याउनु भएको छ, साइबर सेक्युरिटी पोलिसी 2080।
हजुर, पोलिसी पनि हामीसँग छ। हजुर हजुर
जस्तो साइबर सेक्युरिटी पोलिसी 2080 पनि आइसकेको छ, साइबर सुरक्षा केन्द्र पनि त्यसको चाहिँ सञ्चालनमा आइसकेको छ।
भनेको हामी जुन अभ्यासको क्रममा छौँ, डिजिटल युगमा हामी प्रवेश गरिरहँदाखेरि चाहिँ यसको सुरक्षालाई पनि मध्यनजर गरेर कामहरू भइरहेका छन्, होइन? यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। हिजोको लाइनदेखि अब हामी अनलाइनमा गएका छौँ। हाम्रा सार्वजनिक सरकारी सेवा लगायतका प्राइभेट सेवाहरू पनि अब चाहिँ हाम्रो अनलाइनमा गएका छन्। यो रूपान्तरणको चरणमा छौँ हामी। यस्तोमा चाहिँ पोलिसी लेभलबाटै उहाँहरूले नीति नै बनाएर ल्याउनु भएको छ सुरक्षाको लागि। जुन कामहरू भएको छ त्यसको अध्ययन गर्नुभएको छ होला यहाँले चाहिँ कस्तो पाउनुहुन्छ?
लास्ट इयरको रेकर्ड होला, म एउटा उसमा थिएँ। सो मेरो if I am not wrong 4000 something cases were registered cyber crime अन्तर्गत। अब यो ट्रान्जिसन फेज हो, यसलाई मान्नै पर्छ। ट्रान्जिसन फेजमा अलिकति हामीले बेनिफिट अफ डाउट पनि दिने गरेका छौँ, तर त्यो 4000 प्लस केसेसहरूलाई यसो एनालाइसिस गर्ने हो भने सेन्सिटिभ कतिपय केसेसहरू त त्यहाँ रजिस्टर्ड नै छैन। यसको एउटा कारण के होला भन्दाखेरि maybe people are not aware, या उनीहरूलाई थाहै छैन के गर्ने के नगर्ने, एउटा असमञ्जसको स्थिति। फेरि अघिकै क्वेसनमा आउँछ डिजिटल लिट्रेसी एन्ड अवेरनेसकै कुराहरू आउँछ, हामी त्यहाँ चुकेको छौँ जस्तो लाग्छ। अब अलिकति टेक्निकली गएर कुरा गर्ने हो भने मलाई के लाग्छ भन्दाखेरि अब सायद त्यो नियममा नहोला सर यसको, तर कस्तो भने गेटवेको कन्सेप्ट छ। गेटवे भनेको कस्तो भने जस्तो ढोकामा हामीले गेट राख्छौँ, कति बलियो राख्छौँ, त्यो जति बलियो भयो हाम्रो सेक्युरिटी त्यति नै हाई हुन्छ। डेटा आउने जाने भनेकै गेटवेबाट हो। सो गेटवे पर्चेस गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नुभन्दा हामी केही यत्रो क्यापेबिलिटी छ भने हाम्रो आफ्नो लोकल निड्सको, लोकल भने लोकल इन्फ्रास्ट्रक्चर निड्स, टेक्निकल निड्सको हिसाबले हामी कहाँ चाहिँ कस्तो खालको डेटा प्रोसेस हुन्छ, हामी कहाँ कस्ता खालका अट्याक्स हुन्छन्, हामीले त युरोपियन स्ट्यान्डर्डको अट्याकहरूलाई राखेर यहाँ कामै छैन। हुनसक्छ त्यसमध्ये 5 to 10% maybe applicable, तर यहाँको लोकल अट्याक भनेको कस्तो छ अहिले पनि भन्दाखेरि ओटिपी चोरिदिने, इमेल ह्याक गरिदिने, फेसबुकमा फेक प्रोफाइल हानेर कसैलाई चाहिँ ह्यारेस गर्ने र मान्छे त्यसमा पर्ने। यो भनेको यावत कुरा भनेको एउटा अहिलेको डिजिटल लिट्रेसीमा भन्यो भने बेसिक अवेरनेसका अन्तर्गत पर्ने कम्पोनेन्ट्सहरू हुन्। मान्छे अहिले पनि त्यो ठुलो उसमा लार्ज स्केलको त्यो भनौँ न त्यो खालको अट्याक त अहिले यहाँनिर त्यति चाहिँ भइसकेका छैन। सानो गभर्मेन्टको वेबसाइट या कुनै सिस्टम ह्याक अथवा कसैको चाहिँ पैसा चोरी होइन, अनि ह्यारेसमेन्टका कुराहरू छन्। यो जम्मैमा म हेर्ने भनेको कहाँ भन्दाखेरि जुन अघि मैले भने गेटवे, त्यो गेटवेलाई भिजिल्यान्ट र प्रपर एसेस गर्न सकियो भने त मेरो विचारले धेरै ठुलो प्रब्लम त त्यहीँनिरै सल्भ हुन्छ। जस्तो त्यो गेटवेबाट कुनै डेटा प्रोसेस भइरहेछ भने ए यो कुन खालको डेटा हो, यो कहाँबाट आयो, त्यहाँनिर कुनै चाहिँ अनसर्टेन्टी या त्यहाँनिर चाहिँ डाउट छ भने त्यो डेटालाई रोक्ने, डेटालाई रोक्ने भनेको त्यो कहाँबाट आएको छ त्यो युजरलाई समात्ने हो कि। त्यो भिजिलेन्ट गेटवे सिस्टम चाहिँ अझै पनि काम गर्नुपर्ने छ जस्तो लाग्छ।
ग्लोबली नै अध्ययन गर्नुभएको छ, पढाउनु पनि हुन्छ यस सम्बन्धी चाहिँ अब धेरै जानकारी छ।
हजुर
विकसित मुलुकको पनि अहिले त पछिल्लो समय जस्तो चुनौती र अवसर दुवै बनेको छ एआई, होइन? हामी त्यसमा पनि चर्चा गरौँला। अब अवेरनेसकै पार्ट महत्त्वपूर्ण रहन्छ। यहाँले भने जस्तो अहिले त हामी त्यति ठुलो एट्याक चाहिँ हामीले भोग्नै परेको छैन भनेर भनिरहँदाखेरि जुन बेसिक खालका एट्याकहरू छन्, चरित्र हत्याका कुराहरू होलान्, होइन, आइडीका कुराहरू होलान्, यो लेभलमा हामीले हाम्रो प्रयोगकर्ताको कुरा गर्दाखेरि चाहिँ कतिपय कन्ट्रीले त त्यस्ता असुरक्षा भएका साइटहरू, सोसियल साइटहरूमा पनि त ब्यान गरेको छ नि त, कतिपय कन्ट्रीहरूमा छ नि त आफ्ना नागरिकको सुरक्षाका लागि कतिपय सोसियल साइट अन्य कारणले पनि ब्यान गरेको अवस्था छ कतिपय मुलुकहरूमा चाहिँ।
छ।
हामी प्रयोगकर्ताले चाहिँ कुन साइट प्रयोग गर्ने अथवा नगर्ने भनेर त्यो अवस्थासम्म नपुग्दा के गर्न सकिन्छ? हामीले त्यस्तो के गर्न सकिन्छ?
त्यसमा यस्तो छ, अहिले कस्तो भइरहेको छ सोसियल मिडियामा एक दुईवटा केसहरू यहाँहरूले पनि सुन्नुभयो होला, कसैले कसैलाई ह्यारेस गर्यो, उसले हिजो चाहिँ पुलिस केस गर्यो, मिडियामा आयो, सोसियल मिडियामा कसैले चाहिँ 10-15वटा चाहिँ भनौँ न ह्याप्पी बर्थडे भनेर लेख्यो, त्यो series of rest in peace भनेर आइदियो। This is an harassment. यो आउनुभन्दा यो एउटा ट्रेन हुनासाथ एउटा एल्गोरिदमले डिटेक्ट गर्ने चिज हो त्यो। यो मेरो गेटवेबाट यस्ता खालका अनवान्टेड अथवा फिसिङ अट्याक भइरहेछ भने युजर लेभलबाट एन्ड युजरलाई त थाहा छैन नि त, ऊ एन्ड युजरले त म राम्रोसँग my happy birthday भनेर विस गरिदिरहेको हुन्छ, त्यहाँ ट्रोल भइदिन्छ, कसैको एउटा सानो दुईवटा लाइन चाहिँ उ गरेर डिपफेकको कुराहरू छ। यो त आज डिपफेकको लागि यो एउटा एल्गोरिदम प्रपरली गेटवेमा इम्प्लिमेन्ट गर्न सकियो भने त्यस्ता खालका इन्ट्रुजन भन्छौँ हामी, त्यो इन्ट्रुजन जुन छ इन्ट्रुड हुने, त्यो इन्ट्रुड हुने सिस्टम्सहरूलाई त्यहीँ रोक्न मिल्छ। त्यो भनेको उसले अर्को रिसिभरले जब त्यो मेसेज पाउँछ त्योभन्दा अगाडि बिचमा गेटवेले चाहिँ त्यसलाई रोकिदिन्छ।
हाम्रो कन्टेक्स्टको लागि त्यस्ता एल्गोरिदम त हामी जस्तै मान्छेले बनाउने हो नि त, किन हामीले बुझ्या हुन्छौँ। त्यो चाइनामा भएको फिसिङ अट्याक र यहाँ भएको फिसिङ अट्याकमा फरक छ। They have their own gateway systems, that way they are strong. हामी कहाँ के छ, हामी कहाँ पर्चेज छ या हामी कहाँ चाहिँ बरोड टेक्नोलोजी छ जसमा चाहिँ we have, हामीले कस्टमाइज मात्र गर्न सक्छौँ जस्तो लाग्छ मलाई। We cannot rebuild that algorithm. Rebuild गर्न नसकेपछि त त्यसलाई त हामीले कस्टमाइज गर्दै जाँदाखेरि लुपहोल्स त आउने नै भयो, लिकेजेस आउने भयो। अर्को त्यो 4000को जुन डेटा छ नि, त्यो डेटा पनि कस्तो छ भन्दाखेरि अन the record भएको डेटाहरू, जस्तो कतिपय डेटाहरू त तपाईँको यस्तो भएको छ, ब्याङ्कले रिपोर्ट गरेको छ अनि युजरहरू आइदिया छन् होइन, पैसा चाहिँ कसैको गायब भएको छ भने आइदिया छन्। कतिलाई त के थाहा छैन, अहिलेसम्म पनि थाहा छैन। मलाई त्यस्तो लागेको छ यो न्युजबाट हेर्दाखेरि भन्दाखेरि कसैको फेसबुक ह्याक भयो भने यो क्राइम हो, मैले गएर रिपोर्ट गर्नुपर्छ भन्ने कन्सियसनेस अवेरनेस पनि छैन।
जानकारीसम्म पनि छैन। गेटवेको कुरालाई एकदमै प्रायोरिटीका साथ उहाँले भनिरहँदाखेरि चाहिँ यसमा चाहिँ के हुँदैछ?
इन्टरनेट आउने भनेको इन्डियाबाट 5 ठाउँबाट आइरहेछ, चाइनाबाट दुईवटा ठाउँबाट आइरहेछ र 90% इन्डियाबाट आउँछ। र गेटवेको सरले भन्नुभयो राम्रो कन्सेप्ट हो, हामीले पहिला छलफल पनि गरेको, एनटिएमा चाहिँ बजेट कार्यक्रम पनि राख्यो, तर चाहिँ इम्प्लिमेन्ट गर्न सकेका छैन, अझै गर्न सकेका छैन। गेटवे भनेको उहाँ सरले के भन्नुभयो, गेटवे भनेको मेन ढोका, नेपालमा जे जति इन्टरनेट आउँछ र त्यो इन्टरनेट चाहिँ त्यहीँबाट पास हुनु पऱ्यो। जति पनि फाइलहरू प्याकेट भन्छौँ कि हामी, इन्टरनेटको प्याकेटहरू भन्छ, डाटाको प्याकेटहरू, त्यो आउँदाखेरि एउटै गेटबाट छिर्यो भने त्यहीँ भनौँ एउटा फिल्टरिङ गऱ्यो भने, सेक्युरिटी गार्ड राखेको छ भने त्यहाँ नेपालमा छिर्ने भने त्यहाँ भनौँ के अरे त्यस्तो केही मान्छे छ, त्यसलाई चाहिँ कसैलाई छिर्न दिने कसैलाई नछिर्न दिने, त्यस त्यहाँ मेकानिजम बनाउन सकिन्छ, त्यो भन्न खोज्नुभएको। त्यो गर्न सकिन्छ, नेपालमा पनि गर्न सकिन्छ। तर चाहिँ कहिलेकाहीँ के अप्ठ्यारो छ, टेक्निकली एक दुईवटा कुरा अप्ठ्यारो छ। एउटा चाहिँ हामी मगाउने भनेको डाटा चाहिँ के अरे यो नेटवर्क अपरेसन भन्छ, जसले चाहिँ यो नेटवर्क सञ्चालन गर्छ त्यसको त्यो थ्रुबाट आउँछ, कति चाहिँ आइएसपीबाट ल्याउँछ।
उसको
भनेपछि जुन ठाउँबाट ल्याउनु पर्ने हो अहिले चाहिँ छुट्टा छुट्टै आइरहेको छ, तिनीहरूलाई एकै ठाउँमा मिक्स गऱ्यो भने सपोज गरौँ वीरगन्ज नाका भनौँ, वीरगन्ज नाकाबाट ल्याइरहेछ भने अब त्यो प्याकेट भनौँ त्यो डाटा अब युज गर्नुपर्ने सुदूरपश्चिममा छ भने यहाँ भएर उता जानु पऱ्यो, त्यसपछि यताको व्यक्तिसँग फेरि आउनु पऱ्यो। भनेपछि त्यसले के हुन्छ भने डाटा राउट भएर आउनु पऱ्यो। एउटा त्यसले गर्दाखेरि के हुन्छ, एउटा चाहिँ डाटाको कन्जक्सन भन्छौँ हामी भनौँ न, डाटा चाहिँ अब एउटै कुरा जुन चाहिँ डाइरेक्ट उतैबाट आउन सक्थ्यो त्यतैको बोर्डरबाट आएको सुदूरपश्चिममा भनौँ कैलालीमा भनौँ, उताबाट आयो भने नजिकै पऱ्यो, त्यसले गर्दा छिटो पनि आउँथ्यो। तर काठमाडौँ ल्याएर फेरि उता पुर्याउनु पऱ्यो भने होइन रुट चाहिँ लामो भयो, त्यसले गर्दाखेरि अलि महँगो पनि हुनसक्छ अनि स्लो पनि हुनसक्छ, एउटा त्यो कारण छ। तर राख्न सकिन्छ, हामीले कार्यक्रममा पनि एनटिएमा राख्यौँ, तर त्यो राख्यो भने त्यहाँबाट फिल्टर गर्न सकिन्छ, कुन डाटालाई चाहिँ पास गर्न दिने, कुन डाटालाई रोक्ने, त्यो मजाले गर्न सकिन्छ, टेक्निकली फिजिबल छ। तर त्यही कुराहरू त्यो अलिकति अध्ययनको कुराहरू पनि छ।
आर्टिफिसियल इन्टेलिजेन्स होइन, यसको लागि पोलिसीमा पनि काम गर्दै हुनुहुन्छ, मस्यौदाको क्रममै छ होइन, अब यो पनि ल्याउँदै हुनुहुन्छ।
हजुर,
मुख्य गरेर के के आउँदैछ यसमा चाहिँ,
नियमन पनि भनौँ अनि फेसिलिटेसनको लागि पनि समन्वय, त्यसको लागि पनि हामीले एउटा पोलिसी ड्राफ्ट गर्दैछौँ।
कसरी लैजाने अगाडि बढ्ने एउटा?
पोलिसीको ड्राफ्टमा खास गरी चाहिँ एउटा कानुनीगत कुराहरू संशोधन कुन कुन ठाउँमा गर्न सकिन्छ, कुनै नयाँ बनाउनु पर्ने होला, कुनै चाहिँ एक्जिस्टिङ कानुनहरूलाई चाहिँ संशोधन गर्ने कुरा हुनसक्छ, केही संरचना बनाउनु पर्ने होला। जस्तै हामीले एउटा प्रस्ताव गरेका छौँ एआई केन्द्र, किनभने ठुलो काम छ, त्यसैले एउटा केन्द्र बनाएर जे जति काम हो त्यो एआई केन्द्र मार्फत गऱ्यो भने एउटा कम्तीमा फोकल पोइन्ट हुन्छ, त्यो निकाय हुन्छ जसले योसँग सम्बन्धित सबै काम गर्छ, अरूसँग समन्वय गर्ने कुराहरू हुनसक्छ। त्यो केन्द्रलाई गाइड गर्नको लागि चाहिँ एआई परिषदको कन्सेप्ट गरेका छौँ।
पक्कै पनि।
त्यस्तै चाहिँ के अरे समन्वय के अरे अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रिय लेभलमा समन्वय गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि राखेका छौँ। एजुकेसनको अवेरनेसको कुरा हुनसक्छ, एजुकेसनको कुराहरू हुनसक्छ, एक्सेलेरेसन सेन्टरको कुराहरू हुनसक्छ। यसको विकास धेरै चाहिँ विकास हुनसक्छ, यसमा धेरै सम्भावना पनि छ।
कसरी हेर्नुहुन्छ यसलाई चाहिँ तपाईँले?
वेल डिजाइन छ, वेल आर्टिकुलेटेड किन छ भन्दाखेरि यसले चाहिँ सिटिजनको ट्रस्ट बिल्ड गर्नलाई हेल्प गर्छ जस्तो मलाई लाग्छ। एकाडेमिक र इन्स्टिच्युटको मतलब इन्डस्ट्रीको सरले जुन भन्नुभयो त्यो कोलाबोरेसन्स पनि यसमा देख्न सकिन्छ। डेटा प्रोटेक्सन जुन युरोपको जिडिपिआर छ त्यसबाट पनि सर्टेन कुराहरू चाहिँ हाम्रो लोकलाइज कन्टेक्स्टको लागि एडेप्ट हुने खालका कुराहरू पनि छन् यसमा। त्यस पछाडि म त अझ सरले त केन्द्र र एक्सलेन्स सेन्टर भन्नुभयो जुन त्यसमा छ, म यसलाई अलिकति अपलिफ्ट भनेर के भन्न चाहन्छु भने अब राष्ट्रको पाँचौँ अङ्गको हिसाबले यो एआई एक्सलेन्स सेन्टर अथवा केन्द्र वटेभर किनभने एआई भन्ने चल्ने भनेको डेटाबाट हो र डेटाबाट यता साइबर क्राइम छ, डेटाबाट अरू जति पनि भर्टिकल छ टप मोस्टमा टप नचमा लिड गर्ने भनेको मेरो विचारले अटोमेसन एआई नै हो। सो एआईलाई यही सरकै थ्रुबाट, यही प्लेटफर्मबाट, यो म्यामको चाहिँ प्रोग्रामबाट म पाँचौँ अङ्गको रूपमा स्थापित हुनुपर्छ भन्ने प्रस्ताव राख्छु। एआई टुलको कुरा नभएर मैले एउटा भुइँ ट्रोल के गरेँ भन्दाखेरि यो digital Nepal is one of the number one trending program in the our country. मैले यो काइन्ड अफ एउटा सोसियल मिडियामा चाहिँ मैले भाइरल गरेँ भने next after some time it will become a troll one. ट्रेन्डिङमा चाहिँ यो प्रोग्राम आउँछ। अहिले यो प्रोग्राम कतिमा छ मलाई थाहा भएन। नम्बर वानमा गएर कुरा भने यो प्रोग्राम एआईले लिने भनेको बायसनेसको कुराहरू गर्छ कि एआईले पास डेटा लिन्छ या मोस्ट अफ the heated डेटालाई लिएर उसले चाहिँ रिजल्ट्स दिन्छ।
प्रयोग गर्न नजान्ने हो भने एकदम खतरा रहेछ, त्यो बुझ्न जरुरी छ।
खतरनाक छ यो। You have to be aware.
अब यसको लागि के तयारी गर्नुहुन्छ?
हामी यसलाई नियमन गर्नुपर्छ भन्छौँ। त्यसैले एआईको कुरा गर्दाखेरि एआई सरले भन्नुभयो नि, यसमा डाटा हो कि मेन चाहिँ डाटा कस्तो फिट गर्छौँ हामी त्यसमा, यो सिस्टम हो कि सामान्य भाषामा कुनै एउटा डाटा राख्यो नेपालमा चाहिँ, अब कुनै एउटा डाटा यति पर्सेन्ट छ भनिदियो, भनौँ 90% छ कुनै कुराको बारेमा भनिदियो। अब त्यो धेरै ठाउँमा 90% 90% भनेको छ, तर वास्तवमा एक्चुअल छैन त्यो, भने 20% मात्रै छ भने उसले बुझ्ने त डाटा हो, उसले त्यही त भन्छ 90% भन्छ। भनेपछि त्यो उसलाई चाहिँ डाटा कस्तो हामी फिट गरिरहेछौँ अनि त्यो अनुसारले रिपोर्ट दिने हो। ऊ त आफैले त बुझ्न सक्दैन, उसले चाहिँ कसरी इन्फर्मेसन पाएको छ, कस्तो इन्फर्मेसन पाएको छ, त्यो अनुसार रिजल्ट दिने हो। डाटा जुन बेला फिट हुन्छ त्यो बेला हामी चाहिँ त्यहाँ रोक्नुपर्ने हुन्छ, कस्तो डाटा फिट गरिरहेछ, कहाँबाट कुन सोर्सबाट ल्याइरहेछ, त्यो कुरा हेर्नुपर्छ के। त्यसैले अब पहिले मैले एउटा इक्जाम्पल दिएँ, 90%को कुरा गरेँ नि, त्यसैले त्यो 90% होइन भने त्यो हाल्न दिनु भएन। जुन बेला त्यो हामी जुन मेन सर्भर छ त्यसमा हामी डाटा सप्लाई गर्दाखेरि त्यो चेक गरेर बल्ल चाहिँ सप्लाई गर्नुपर्ने।
हामी प्रयोगकर्ता पनि यसमा सचेत हुन एकदमै जरुरी रहेको छ। यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस्, धन्यवाद यहाँलाई पनि। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल सरकारले साइबर सुरक्षा, साइबर सिक्युरिटी, डिजिटल लिटरेसी लगायतलाई कसरी अगाडि बढाउँदैछ र विज्ञको सुझावसहित यसलाई प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।